त्यही हो, अब आफूलाई मनपर्ने नायकसँग काम गर्न पाउँदा त एकदमै खुसी लागिहाल्छ नि जसलाई पनि होइन। अनि एकदमै एक्साइटेड पनि थिएँ। अब सुरुमा बोल्दाखेरि पनि के भनेर बोलौँ होइन, सो अक्वर्ड त्यस्तो भएको थियो। अनि मैले बोलेँ
कसरी सुरुवात गर्नुभयो बोली चाहिँ? सुरुमा चाहिँ तपाईँले बोल्नुभयो कि उहाँले बोल्नुभयो?
होइन, सुरुमै आउँदा उहाँको बानी थाहा छ त हजुरलाई, नमस्ते नमस्ते भन्ने कि सबैलाई कस्तो लोयल, एकदमै प्राउड फिल लाग्छ कि उहाँ कहिले पनि ठुलो पल्टिनुहुन्न।
पल्साले सबलाई
अनि उहाँको लोयल्टी, उहाँको ह्याबिटहरूले नै अहिलेसम्म यो इन्डस्ट्रीमा नाम कमाउनु भएको पनि त हो नि त होइन। किनभने जो मान्छे ठुलो पल्टिन्छ, जो मान्छेले एटिट्युड देखाउँछ, त्यो मान्छेको त तलै हुने हो नि त। अनि उहाँको लोयल्टी, उहाँको रेस्पेक्ट एकदमै मान्छु कि मैले। उहाँलाई मान्नुको रिजन पनि त छ नि त होइन। उहाँको कामहरू यो चलचित्र क्षेत्रमा कति कति योगदान दिनुभएको छ उहाँले, कति मेहनत गरेर, कति सङ्घर्ष गरेर आउनु भएको छ।
कति सङ्घर्ष उहाँको
त्यत्तिकै पल्सा भनेर नाम आएको होइन नि त। So I respect Ravan.
शर्मासँग होइन?
हजुर, अब रामायणमा पनि पूजा शर्मा अनि पल्सा मसँग आउँदैछ
किन खासमा यो खास पूजा शर्माको चाहिँ एकदमै तपाईँ जुन फिल्मले पूजा शर्माको खेलिहाल्यो,
नजिक। हजुर, यस्तो भयो अब, किनभने मुभीमा अब उहाँसँगै डुइट भएको कारणले उहाँकै प्रोजेक्ट भयो रामायण त झन्, अनि दानवी पनि अब उहाँ नै हिरोइन हुनुहुन्थ्यो। अनि सो त्यही भएर यसो जोडिने मौका पायो एकदम।
फाइट त खुब हान्नु भयो होला है
फाइट त उहाँले एकदम एक्सन त खतरै छ।
तपाईँले चाहिँ?
मैले त होइन, उहाँले चाहिँ बचाउने हो, किन नहुनु, पैसासँग छ।
हो छ के छ?
सिन कति सिन भन्दा पनि कुन क्यारेक्टरले कति कति नोटिस हुन्छ भन्ने कुरा हुन्छ नि त हामीलाई त। तारिफ आउने भनेको त आँखाकै हो होइन।
ओ my God,
अब लुक्स त अब यस्तै छु है।
म पनि फिदा हुन्छु कि हो
अबै हो र होइन होला।
आँखा देखेर के।
तपाईँ म्यारिड कि अनम्यारिड रे?
नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द, तपाईँ यति बेला सम्पूर्ण मिडियाबाट के साथ हेर्दै हुनुहुन्छ भने आज हामी माझमा हुनुहुन्छ एकदमै चलेकी अहिलेकी एकदम नायिका भनौँ होइन, मोडल भनौँ, अनिता गिरी हुनुहुन्छ हामी माझमा, हट नायिका भन्छन् प्रायः सबैले। स्वागत छ हजुरलाई सम्पूर्ण मिडियामा।
Thank you so much, thank you.
के छ अनिताजी हालखबर?
एकदमै ठिक छ हजुर, बाबाले चलेर।
ठिक छ, बवालै छ है। धेरै पछाडिको भेटघाट आज,
हजुर, धेरै पछाडिको भेटघाट, कामको व्यस्तताको कारणले अहिले चाहिँ हल्का यो म्युजिक खबर अवार्डमा भेट्ने जुरेको रहेछ।
तपाईँले congratulation।
Thank you so much.
तपाईँले यो अहिले खासमा चाहिँ सम्झनामा Taj Mahal भन्ने गीतबाट चाहिँ तपाईँले यो अवार्ड पाउनु भएको रहेछ, म्युजिक खबर अवार्ड होइन?
Taj Mahal. हजुर,
कति खुसी लागिरहेछ यो अवार्ड पाउँदा चाहिँ?
एकदमै खुसी लागिरहेछ। योसम्म 6वटा अवार्ड भयो, तर म्युजिक खबर अवार्ड चाहिँ पाएको थिइनँ मैले। अनि म एकदमै एक्साइटेड पनि थिएँ, लाइक पाउँदिनँ कि भन्ने पनि थियो, तर पाइसकेँ। अनि पाएपछि एकदमै I'm feel proud होइन, एकदमै खुसी लाग्यो।
फोन गर्नुभयो घरमा परिवारलाई?
केही पनि थाहा छैन उहाँहरूलाई।
के भन्नुभएको छैन तपाईँले?
म प्रोग्राममा निस्किन्छु भनेर निस्केको, थाहा छैन। म जहिले पनि सरप्राइज दिन्छु घरमा गएर।
पछि अन्तिममा गएर हो।
हजुर
अरूले थाहा पाइसक्नु भयो होला, जुन तपाईँसँग सँग साथीहरूले थाहा पाइसक्नु भयो होला है,
हजुर, थाहा पाइसक्नुभयो होला सायद।
के भन्नु बधाई दिनुभयो होला
अब यो फोटोहरू राखेपछि धेरै बधाई आउँछ अहिले भन्दा नि।
है? झन् पछि झन् बढी थाहा पाइन्छ होइन।
हजुर
अनि के छ तपाईँ खबर? यस्तो राम्री हट नायिका भनेर अहिले धेरैले चिन्नुहुन्छ तपाईँलाई होइन?
हजुर,
अनि तपाईँ साँच्चीकै हट हो कि यो भनेको मात्रै हो?
खोइ के लाग्छ, देखिरहनु भयो होला तपाईँहरूले पनि। अनि यो माया पाउनुको चाहिँ एउटा राम्री, झन् झन् राम्री हुँदै जानुको चाहिँ एक त तपाईँहरूले पनि माया गरेर हो, अनि दर्शकहरूले पनि अझै माया गरिदिनु होला, माया गरिराख्नु होला, यसरी नै अगाडि बढ्ने हौसला दिनु होला भनेर चाहिँ।
तपाईँलाई चाहिँ कतिको राम्री नायिका भनेर चाहिँ तपाईँलाई प्रशंसा गर्ने गर्छन्?
मलाई सबभन्दा मेरो तारिफ आउने भनेको त आँखाकै हो होइन।
ओ my God,
अब लुक्स त अब यस्तै छु है।
म पनि फिदा हुन्छु कि हो
अबै हो र होइन होला।
आँखा देखेर के।
तपाईँ म्यारिड कि अनम्यारिड रे?
किन म्यारिड भएपछि के हेर्नुहुन्न?
होइन, म्यारिड मान्छेलाई चाहिँ म किनभने एउटा केटीको नाताले केटीलाई चाहिँ एकदम रेस्पेक्ट गर्छु म होइन।
ए अँ,
इभन कोही कसैको गर्लफ्रेन्ड छ भने म साइड लाइक दिने गर्छु होइन। त्यो केटीको एउटा गुणै हो कि केटी मान्छेले केटीलाई नबुझे कसले बुझ्छ त होइन। सो केटाहरू त यस्तै नै हो नि होइन, जसलाई नै लाइन हान्ने। बुढी घरमा हुन्छ, दुईवटा बच्चा तिनवटा हुन्छ, बुढी बे नै भएको छैन भन्छ, त्यस्तो हुन्छ हो।
तर नबन्नुहोस् नबन्नुहोस्, मेरो त्यस्तो भएको छैन।
त्यही भएर I don't like love.
बिहे चाहिँ भयो होइन?
केटीहरू सिङ्गल बस्नु होला प्लिज, यस्तो केटाहरू
किन तपाईँ जस्तै हो? म जस्तो हो?
तपाईँ जस्तो केटासँग जोगिनुपर्छ।
म मर्छु क्या हो,
ला नमर्नु न, अझै उमेर बाँकी नै छ भर्खरको।
नमर्नु पार्छ
स्विट 16 हो?
सुस 16 होइन, सुस 15।
ए 15?
हजुर, सबैले 16 भन्छ नि त होइन, म 15 भन्छु।
ओ एक स्टेप घटेछ नि त। ल ठिक छ, ठिक छ एकदम।
कस्तो ठिक छैन?
चञ्चले चुलबुले होइन, तपाईँ त पहिलाभन्दा धेरै हुनुभएको छ अहिले चाहिँ, किन खासमा यो कसरी परिवर्तन आयो?
म यस्तो सबैसँग फ्रेङ्कली हुन्छु, सबैसँग फ्रेङ्कली बोल्छु, अनि मेरो मनमा पाप छैन, सबैलाई राम्रो सोच्छु। अनि त्यो राम्रो सोच्नुको फाइदा उठाउने मान्छेहरूको गलत हो नि त, मेरो होइन नि त। सो म चाहिँ एकदमै फ्रेङ्कली।
अहिलेसम्म तपाईँलाई फाइदा कसैले उठाएको छ कि छैन?
फाइदा उठाएको छ छैन भन्दा पनि त्यो आफू गुनाह हुन्छ कि आफू राम्रो सबै राम्रो, आफू न छैन।
छ कि छैन क्लियर भनिदिनुहोस्। छैन,
उठाए होला तर तपाईँलाई किन भन्नु
किन भन्नु नमिल्ने चिज हो र यो?
होइन, उठाए होला। अब त्यो कुनै कुनै पापी मान्छेहरू हुन्छ, केही छैन
कोही थिए तपाईँका पापी मान्छेहरू होइन?
होलान्, त्यो देख्दै जाउन् होइन मेरो प्रगति उन्नति।
आज अवार्ड पाउनु भएको छ नि त होइन, यो नै प्रगति हो होइन है?
आज हो नि, प्रगति हो नि। हजुर
कति खुसी लागिरहेको छ यो प्रगतिमा चाहिँ।
एकदमै खुसी लागिरहेछ, किनभने यो भनेको एउटा माथि जाने अझै राम्रो काम गर्ने हौसला हो नि त। सो त्यही भएर यस्तो अवार्डहरू पाइराख्दाखेरि अनि प्रोग्राममाहरू इन्भल्भ हुँदाखेरि अनि झन् झन् काम पाउने, झन् झन् देखिने, त्यही त हो नि, प्रगति नै त हो नि होइन त्यो पनि।
तपाईँले back to back music video र होइन फिल्महरू पनि मुभी आज होइन बढी चाहिँ अवसर पाइराख्नु भएको छ भन्ने हामीले सुन्यौँ होइन, यो साँच्चै हो?
मुभी। हजुर हजुर। अब रामायणमा पनि छु, दानबिता आउँदैछ असार 7 गते।
रामायणमा
हजुर, दानबिता असार 7 गते आउँदैछ, टेलरमा पनि तपाईँहरूले देखिसक्नुभयो होला।
ओ दानवीमा पूजा शर्मासँग होइन,
हजुर, अनि त्यसपछि अब रामायण, हजुर अब रामायणमा पनि पूजा शर्मा अनि पल शाह उहाँसँग आउँदैछ
किन खासमा यो खास पूजा शर्माको चाहिँ एकदमै तपाईँ जुन फिल्मले पूजा शर्माको खेलिहाल्यो
नजिक। हजुर यस्तो भयो अब, किनभने मुभीमा अब उहाँसँगै डुइट भएको कारणले उहाँकै प्रोजेक्ट भयो रामायण त झन्, अनि दानवी पनि अब उहाँ नै हिरोइन हुनुहुन्थ्यो, अनि सो त्यही भएर यसो जोडिने मौका पायो एकदम।
फाइट त खुब हान्नु भयो होला है
फाइट त उहाँले एकदम एक्सन त खतरै छ, मैले त हाने, उहाँले चाहिँ बजाउने हो, म धर्काइदिन्छु
तपाईँले चाहिँ होइन? ठिक छ, तल कमेन्टमा थर्काउनुहोस् न त,
होइन। फेरि मेरो उल्टा डाइरेक्टरले मलाई फोन गरेर के हो तिमी यस्तो कहानी भनिदिने, फेरि तोरो दिनुहुन्छ।
स्टोरी भनिदिने होइन। तपाईँले खासमा रामायणमा काम गर्नुभयो भन्नुभयो होइन, रामायणमा चाहिँ कस्तो भयो त्यो सुटिङको माहौल, अलिक केही बताइदिनुहुन्छ?
हजुर, सुटिङमा एकदमै जनकपुरबाट हाम्रो छायाङ्कन सुरु भएको थियो, अनि त्यो गर्मी एकदमै गाह्रो हुने, अनि त्यहाँनिर इभन हावा पनि तातो के, अनि लास्टै गाह्रो भएको थियो। त्यो छायाङ्कन सुरु भइसकेपछि अनि फेरि हाम्रो हेटौडा, त्यसपछि वीरगन्ज, अनि एकदमै गाह्रो गर्मी ठाउँमा एकदमै मेहनतसँग जस काम गरियो भनौँ न।
केही बिठाइ काम गर्नुभयो त्यहाँ गएर?
हजुर, अब त्यहाँ काम गरेर त्यो गर्मी सँगसँगै आफ्नो मेहनत छ नि त, मेहनतको फल चाहिँ पाउँछु कि जस्तो आश छ, हेरौँ अब के हुन्छ।
केही गल्ती गर्नुभएको भएन त्यहाँ चाहिँ गएर?
त्यस्तो गल्ती केही गरिनँ, छैन, केही गल्ती गरिनँ, छैन।
गर्नुभएको छैन? त तपाईँलाई मनपर्ने नायक त त्यहाँ हुनुहुन्थ्यो नि होइन?
मनपर्ने नायक हुनुहुन्छ, नायिका पनि हुनुहुन्छ।
होइन, किनकि पल शाह भनेपछि तपाईँ अहिले जे होस् उहाँसँग काम गर्दा त पहिल्यैदेखि नै म उहाँको एकदमै फ्यान हो भन्नुभएको थियो पल शाहको होइन, अनि अहिले आएर पनि तपाईँ उहाँसँगै काम गर्ने सहकार्य मिल्यो तपाईँलाई होइन, यो सहकार्यलाई चाहिँ कसरी लिनु भएको छ पल शाह?
हजुर हजुर हो। त्यही हो, अब आफूलाई मनपर्ने नायकसँग काम गर्न पाउँदा त एकदमै खुसी लागिहाल्छ नि जसलाई पनि होइन। अनि एकदमै एक्साइटेड पनि थिएँ, अब सुरुमा बोल्दाखेरि पनि के भनेर बोलौँ होइन, सो अक्वर्ड त्यस्तो भएको थियो। अनि मैले बोलेँ
कसरी सुरुवात गर्नुभयो बोली चाहिँ? सुरुमा चाहिँ तपाईँले बोल्नुभयो कि उहाँले बोल्नुभयो?
होइन, सुरुमै आउँदा उहाँको बानी थाहा छ त हजुरलाई, नमस्ते नमस्ते भन्ने कि सबैलाई कस्तो लोयल, एकदमै प्राउड फिल लाग्छ कि उहाँ कहिले पनि ठुलो पल्टिनुहुन्न।
पल शाहले थाहा
अनि उहाँको लोयल्टी, उहाँको ह्याबिटहरूले नै अहिलेसम्म यो इन्डस्ट्रीमा नाम कमाउनु भएको पनि त हो नि त होइन। किनभने जो मान्छे ठुलो पल्टिन्छ, जो मान्छेले एटिट्युड देखाउँछ, त्यो मान्छेको त तलै हुने हो नि त। अनि उहाँको लोयल्टी, उहाँको रेस्पेक्ट एकदमै मान्छु कि मैले। उहाँलाई मान्नुको रिजन पनि त छ नि त होइन। उहाँको कामहरू यो चलचित्र क्षेत्रमा कति कति योगदान दिनुभएको छ उहाँले, कति मेहनत गरेर, कति सङ्घर्ष गरेर आउनु भएको छ, त्यत्तिकै पल्सा भनेर नाम आएको होइन नि त।
कति सङ्घर्ष उहाँको।
So I respect her.
अनि तपाईँ चाहिँ खासमा सुरुमा चाहिँ बोलेको चाहिँ तपाईँ नै हो कि उहाँ नै?
उहाँले नमस्ते गरेर आउनुभयो, अनि नमस्ते सन्चै हुनुहुन्छ भनेर।
उहाँ हो, उहाँ नमस्ते। अनि के कुराकानी भयो त्यस पछाडि चाहिँ
अनि पूजा सार्की ठ्याक्क अस्ति उहाँको रिलिज भयो, अनि कस्तो हुँदैछ, कस्तो गइरहेछ, तपाईँ त यस्तो आधा एक्सिडेन्ट हुनुभएको थियो नि त, हातमा चोट लागेको थियो, अनि कस्तो भयो, सो हालखबर सोधेर स्टार्ट भयो।
स्टार्ट भयो होइन?
हजुर
त्यहाँ जुन सुटिङ गर्ने बेला पल शाहले जुन गरेको त्यो मेहनतहरू कामहरूलाई देखेर चाहिँ होइन तपाईँ चाहिँ कतिको हुन्छ नि लालायत हुनुभयो?
हजुर।
उहाँले कति कुराहरू सम्झाउनु पनि भयो। ट्याक्क हाम्रो टेक हुँदै थियो, अनि टेक हुँदाखेरि अब त्यहाँ त धेरै गर्मी छ नि त, अनि मैले हातले यसो गरेर घाम छेकेको थिएँ। अनि तिम्रो फर्स्ट टाइम हो यहाँ सुट भन्नुभएको थियो तराईतिर, अनि होइन मेरो सेकेन्ड टाइम, छोडिदेऊ न चिल, मिहिनेत गर्नुपर्छ, मिहिनेतको फल राम्रो हुन्छ भनेर उहाँले हौसला दिनुभएको थियो कि मलाई।
उहाँ तपाईँलाई हौसला दिनुभयो, कति खुसी लाग्यो होला त्यो बेला है।
एकदम खुसी, एकदम खुसी लाग्यो, किनभने उहाँ एकदम मिहिनेत गरेर आएको मान्छेले मलाई पनि मिहिनेत गर्न सिकाउनु त त्यो राम्रो कुरा हो नि त होइन। त्यस्तो त्यही भएर।
भनेपछि तपाईँले चाहिँ उहाँको फिल्म अहिले चलिरहेको चाहिँ पूजा सार्की हेर्नुभयो?
पूजा सार्की हेरेको छैन साँच्ची नै भन्नुपर्दा, किनभने
किन तपाईँ त एकदमै उहाँको फ्यान हो पल शाहको होइन, किन हेर्नु भएन?
मैले हेर्छु नि, तर अफकोर्स म हेर्न चाहिँ हेर्छु, टाइम नमिलेर हो, घरमा पनि त्यस्तै प्रब्लम परिरहेको भएर, अनि सुटिङकै कारणले अलिकति बिजी भएर पनि हो, तर म हेर्छु, हेर्छु अफकोर्स।
टाइम नमिलेर हो, हेर्नुहुन्छ है। तर धेरैजनाले जुन उहाँको प्रशंसा गर्नुभएको छ, त्यो फिल्मको प्रशंसा गर्नुभएको छ बढी होइन, अनि तपाईँलाई त उत्साहित त थियो होला नि त होइन उहाँको फिल्म हेर्न जाऊँ भन्ने त होइन?
हजुर। एकदमै एक्साइटेड थिएँ, अझ सँगै बसेर हेर्न त झन् कति एक्साइटेड। अब उहाँको सुटिङमा पनि बिजी हुनुहुन्छ अहिले रिसेन्टली, अनि त्यसपछि अब चाहिँ म हेर्न जान्छु पूजा सार्की, अब एक्लै भए पनि जान्छु भनेर बसिरहेको छु। हेर्न चाहिँ हेर्छु, म छुटाउँदिनँ। हजुर।
तपाईँको खासमा चाहिँ रामायणमा चाहिँ कति सिन छ? पल शाहसँग छ कि छैन तपाईँको?
किन नहुनु, पैसासँग छ सिन कति सिन भन्दा पनि कुन क्यारेक्टरले कति कति नोटिस हुन्छ भन्ने कुरा हुन्छ नि त हामीलाई त होइन।
ए छ, के छ?
अनि सो then एकदम राम्रो सिन छ, राम्रो राम्रो क्यारेक्टर छ, अनि त्यही भएर पनि मैले साइन गरेँ होला, यत्तिकै त म गर्दिनँ होइन।
कस्तो खालको अलिकति खुलाउनु मिल्छ, जस्तो चुलबुले टाइपको हुन्छ होइन, अथवा सिरियस टाइपको हुन्छ होइन, के हुन्छ?
हजुर, अलिकति त्यही हो, साथी साथी हुन्छ हामी, पूजा दी म अनि अर्को एकजना साथी हुन्छ, अनि साथी साथी बिच अब त्यस्तै हो क्यारेक्टर।
तपाईँ एकदमै हरामखोर हो कि सोझी हो?
सोझी नै हो, सोझी नै हो, अलिकति चुनमुले टाइपको छु।
चुलबुले टाइपको होइन, चञ्चले होइन।
हजुर, चञ्चले टाइप।
अब चाहिँ तपाईँको यो पछाडि चाहिँ कुन कुन फिल्महरू साइन गर्नुभयो?
हजुर। यो पछाडि त मायाका रङहरू फेरि पल दाइसँग।
ओ my God, कति पल दाइसँग कि यो पनि
एकदमै ब्याक टु ब्याक जोडिने भएको छ उहाँसँग चाहिँ मेरो प्रोजेक्टहरू।
एउटा इन्टरभ्यूले धेरै फरक पार्दो रहेछ होइन?
हजुर, एकदमै धेरै फरक पार्यो हो, धेरै फरक पार्यो, किनभने ब्याक टु ब्याक प्रोजेक्ट पाइरहेको छु, अनि अब मेन लिडमा पनि चाँडै नै गर्ने तपस्यामा छु, एकदम तपस्यामा छु।
हो कि होइन? त्यो पनि पल शाहसँगै होला है।
होइन, त्यो त भन्न सक्दिनँ, पछि गएर कोसँग हुन्छ भनेर थाहा हुँदैन, अहिले नै बोल्नु हुँदैन किन नभएको कुरा होइन। सो then
अहिले के छ परिवारबाट कतिको सपोर्ट छ अनिताजीलाई चाहिँ
सपोर्ट भन्दा नि धेरै माया पाइरहेको छु, किनभने त्यो मभन्दा नि धेरै एक्साइटेड त मेरो फ्यामिली नै हुनुहुन्छ, किनभने फ्यामिलीले गर्दा नै, फ्यामिलीको सपोर्टले गरेर नै म यहाँसम्म पुगिरहेको छु। सो त्यही भएर।
है?
हजुर।
हस्, समय संवादको लागि हजुरलाई धन्यवाद होइन। यो जुन म्युजिक अवार्डबाट तपाईँले जुन अवार्ड हासिल गर्नुभयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्। हस् हस्, thank you, तपाईँहरूलाई पनि thank you, मेरो मिठो दुई शब्द राख्न दिनुभएकोमा thank you so much. अनि सबैजना दर्शकहरूलाई अझै पनि माया गरिदिनु होला, अझै पनि मन पराइदिनु होला, अझै पनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
Thank you so much.
Thank you. हस्।